यहाँको माटो, यहाँको समाजले त्यही चाहन्छ कि हाम्रा लुकेर भएका प्रतिभाहरूलाई।
जस्तै मैले चलचित्रमा अभिनय गर्दाखेरि।
धरान सुपर आइकनको ताज प्रदान गरिदिनु हुनको लागि गत सालको विजेता डाक्टर सगुन खनालज्यूलाई अनुरोध गर्न चाहन्छौँ। र यसै गरी उहाँले पाउँदै हुनुहुन्छ 3 लाख बराबरको टर्म इन्सुरेन्स पोलिसी भने यो सँगसँगै उहाँले नगद रु 30,000 पनि प्राप्त गर्दै हुनुहुन्छ। र अब हामी यहाँहरूमा मिसेस धरान आइकन 2025 को विजेता घोषणा गर्न गइरहेका छौँ। So ladies and gentlemen, are you ready? LMC Model Agency Private Limited presents Mrs. Dharan Icon 2025 Season 2. Winner is contestant number Sindhu सुब्बाज्यूलाई पनि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। र यस कार्यक्रमलाई सपोर्ट गर्ने सबैजनालाई धेरै धेरै धन्यवाद, सम्पूर्ण अडियन्सहरूलाई पनि धेरै धेरै धन्यवाद। र अब भने हामी कार्यक्रममा विजेता घोषणा गर्न गइरहेका छौँ। Mrs. Dharan Icon 2025 Season 2 winner is contestant number, yes, she is Ganga Rai, contestant number 11. Congratulations, Mrs. Ganga Rai. And Mrs. Dharan Icon 2025 is Mrs. Ganga Rai. Congratulations. And Miss Limbuको first runner, music अलिक थोरै साउन्ड गरिदिनुहुन्छ। र हामीसँग मिस लिम्बू 2015 को फर्स्ट रनर अप मेरिना चेम्जोङको मम्मी हुनुहुन्छ र मेरिना चेम्जोङलाई पनि welcome. उहाँ मिस लिम्बूको first runner up, thank you. यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हार्दिक बधाई छ गङ्गा राईज्यूलाई मिसेस धरान आइकनको विजेता बन्न सफल बन्नुभएकोमा। र यसै गरी हामी हाम्रो सम्पूर्ण public choice winner, voting choice winner, यसै गरी प्रमिसिङ, मोस्ट प्रमिसिङ जति पनि क्राउन जित्नुहुने अन्य टाइटलको विजेताहरूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। हाम्रो टाइटल जित्नुहुने हाम्रो अन्य सहभागीहरूलाई स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। हाम्रो ब्याक स्टेजमा हुनुहुने क्राउन जित्नुहुने हाम्रो जति पनि टाइटल विनरहरू हुनुहुन्छ, Mrs and Miss voting winner, यसै गरी Miss and Mrs public choice winner, यसै गरी मोस्ट प्रमिसिङहरूलाई हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ।
कार्यक्रम हामी यहीँ सकिएको घोषणा गर्न चाहन्छौँ। अब हामी सम्पूर्ण हाम्रो कन्टेस्टेन्टहरूको फोटो सेसन हुनेछ। हाम्रो विजेताहरूको फोटो सेसनपछि तपाईँहरूले पनि फोटो सेसनमा सहभागी हुन सक्नुहुनेछ। म्युजिक अफै गरिदिनु उहाँहरूले। Miss Dharan Super Icon 2025 Season 1 को विजेता बन्न सफल बन्नुभएको छ र उहाँले प्राप्त गर्दै हुनुहुन्छ 3 लाख बराबरको इन्सुरेन्स टर्म पोलिसी भने यो सँगसँगै उहाँले होलिडे प्याकेज प्राप्त गर्नुभएको छ अमना टुर एन्ड ट्राभल्सको तर्फबाट। यसै गरी इलाइट फिटनेस क्लबको तर्फबाट उहाँले एक महिनाको जुम्बा पनि फ्री प्याकेजको रूपमा पाउनु भएको छ। यसै गरी अब भने हामी उहाँले नगद रु 30,000 प्राप्त गर्दै हुनुहुन्छ। So ladies and gentlemen, Miss Dharan Super Icon 2025 is contestant number Agency Model Agency Private Limited presents Miss Dharan Super Icon 2025 Season 1 winner is contestant number 9, Ansu Shrestha. त्यसै गरी सुदिली मुज्यूलाई पनि स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कोरियोग्राफर
प्रतिष्ठित व्यक्तित्वज्यूहरू, विशेष गरेर हामी भुला थियौँ, उहाँका फिल्म हेर्दा आज म हामी बुढा जस्तो देखिने रहेछौँ। सौभाग्यले बडो अप्ठ्यारो लाग्यो। हाम्रा नायक हिरेन शाक्यज्यू, हाम्रो सन्दीप श्रेष्ठ सर लगायत यो कार्यक्रममा जजको भूमिका निर्वाह गरेर यो कार्यक्रमको निष्कर्ष निकाल्न बस्नुभएका जजज्यूहरू, पत्रकार साथीहरू, यो कार्यक्रममा सहभागी दुवै विधाका प्रतियोगी चेलीहरू र यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनको निम्ति यस दशहरा हलमा उपस्थित भएका धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म नमस्कार अभिवादन प्रकट गर्न चाहन्छु। हाम्रो हास्य कलाकार गणेश इसेराजीलाई पनि सम्झे फेरि एकदम उहाँलाई पनि एकदम धन्यवाद छ।
उहाँले कार्यक्रममा आएर आफ्नो हास्य कला प्रस्तुत गर्नु भएर जानुभयो। उहाँलाई धेरै पहिले अगाडि चिनेको, उता उता अनामनगरतिर कहिले नबिर्सेको, फेरि याद आइराख्नु। उहाँले त्यो दिन हँसाएर हँसाएर नबिर्सिने बनाउनु भएको, अहिलेसम्म हाम्रो सम्बन्ध कायम छ। लगायत यस कार्यक्रममा सहभागी सम्पूर्ण महानुभावहरू, वास्तवमा धरान यो प्रतियोगिता आयोजना गर्ने क्रम धेरै अगाडि छ। सायद यहाँको माटो, यहाँको समाजले त्यही चाहन्छ कि हाम्रा लुकेर भएका प्रतिभाहरूलाई बाहिर ल्याएर ल्याउनुपर्छ भनेर यो कुरालाई हामीले विभिन्न कार्यक्रमहरू मार्फत यसरी गर्दै आएको हामीले देखेका छौँ। र आज यो एजेन्सी, मोडेल एजेन्सीले वर्षैपछि यस्तो खालको कार्यक्रमहरू गर्दै आएको छ। त्यो कार्यक्रमको निरन्तरताको रूपमा उहाँहरूले गर्नुभएको छ। अब युवा जगतमा पनि र प्रौढ जगतमा पनि यो कार्यक्रमको आयोजना गरेर एउटा उत्साह प्रदान गर्ने, अगाडि बढ्न प्रेरित गर्ने काम यो आयोजक टिमले गर्दै आएको छ। म उहाँहरूलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। यहाँ उहाँहरूले आएर चाहिँ स्टेजमा आफ्ना प्रस्तुतिहरू आज अन्तिम पटक दिँदै हुनुहुन्छ। उहाँहरू पहिलो, दोस्रो, तेस्रो हुनुहुनेछ। उहाँहरूलाई म अग्रिम बधाई शुभकामना पनि दिन चाहन्छु। तर यो कार्यक्रममा सरिक हुँदै गर्दा केही मान्छेले नकारात्मक प्रचार गर्छन्, केही मान्छेले यसका मतलब नकारात्मक पाटोलाई उजागर गरेर आलोचना गर्ने पनि छन्। तर मैले के अनुभूति गरेको छ भने यो प्रतियोगिताले महिला दिदीबहिनीहरूको, हाम्रा चेलीहरूको चाहिँ चौतर्फी विकास गर्नको निम्ति प्रेरित गरेको देख्छु म। हेर्नुहोस्, तपाईँको कार्यक्रममा लानुहुन्छ, उहाँहरूलाई बेला बेला सरसफाइमा सरी गराउनुहुन्छ, कहिले कहिले स्वास्थ्य चाहिँ शिविरमा सरी गराउनुहुन्छ, कहिले बोल्नको निम्ति चाहिँ यहाँ नेता, एउटा ठुलो नेताले पनि उत्तर दिन नसक्ने प्रश्नहरूको जवाब यहाँ दिँदै गरेको देख्छु म। हेर्नुहोस् है, भनेपछि यसले के गरिरहेको छ भन्दाखेरि प्रतिभाहरूलाई बाहिर ल्याउने, प्रतिभा प्रस्फुटन गर्ने एउटा प्लेटफर्मको रूपमा यो रहेको छ। यसले महिला दिदीबहिनीहरूलाई अगाडि बढ्न प्रेरित गर्छ, बाटो देखाउँछ। त्यस कारणले गर्दाखेरि यस्ता कार्यक्रमहरूले समाजलाई अगाडि बढ्न प्रेरित गर्छ भन्ने कुरा मलाई चाहिँ लाग्छ। त्यसैले गर्दा हामी कार्यक्रम कहिले कहिले यहाँ अरू कार्यक्रमहरू म सुरुदेखि अन्तिमसम्म बस्ने मेरो बानी थियो, तर यो चाहिँ आज चाहिँ म आधा आधामा आएर अहिले पनि अलिकति जान खोज्दैछु। त्यसले गर्दाखेरि किन बस्न खोजिरहेको छ भनेदेखि हामीले त प्रेरित गरिरहेको छ नि त। यहाँबाट हामी केही कुरा लिइरहेका छौँ, केही कुरा सिकिरहेका छौँ, यसले केही सन्देश समाजमा दिइरहेको छ। त्यसैले गर्दाखेरि म फेरि पनि भन्छु, हामीले हाम्रो समाजभित्र रहेका लुकेर रहेका प्रतिभाहरूलाई प्रस्फुटन गर्ने प्लेटफर्म दिनुपर्छ, प्लेटफर्म बनाउनुपर्छ। प्लेटफर्म यस्तै यस्तै प्लेटफर्मबाट चाहिँ अगाडि बढ्ने हो। र अब पूर्व हाम्रा चाहिँ प्रतियोगीहरूको चाहिँ सरिक हुनुभएर चाहिँ उत्पादित हुनुभएका चाहिँ महिला दिदीबहिनीहरू अहिले सामाजिक अभियन्ताको रूपमा हुनुहुन्छ, राजनीतिक नेतृत्वको रूपमा हुनुहुन्छ। अब यो डाक्टर साहबहरू पहिले पोहोर परार सालको उहाँहरू चाहिँ यहाँका प्रखर रूपमा स्थापित भएका चेलीहरू हुनुहुन्छ। उहाँहरू समाजको एउटा राम्रो, एउटा योग्य, एउटा चाहिँ नागरिक नेतृत्वको रूपमा स्थापित भएको मैले अनुभूति गरेको छु। त्यसैले गर्दाखेरि यस्ता कार्यक्रमहरूले नै हामीलाई हाम्रो समाजको उचाइ, हाम्रो देशको उचाइ कस्तो छ भन्ने कुरो देखाउँछ। त्यसैले गर्दाखेरि हामी यस्ता कार्यक्रममा सरिक हुने, कार्यक्रम गर्न प्रेरित गर्ने र कार्यक्रममा सरिक भएर चाहिँ हाम्रा प्रतिभालाई बाहिर ल्याउने काम पनि गर्नुपर्दछ। त्यही काम यो चाहिँ एजेन्सीले चाहिँ जुन कार्यक्रम, मोडल एजेन्सीले जुन कार्यक्रमको आयोजना गरेर यो वातावरण बनाइरहेको छ, म आयोजक टिमलाई बधाई धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा सरिक भएर आफ्नो प्रतिभा प्रस्फुटन गर्नुहुने सम्पूर्ण चेलीहरू, दुईटै विधाका मिस एन्ड मिसेस दुईटै विधाका चेलीहरूलाई म अग्रिम बधाई शुभकामना दिन चाहन्छु। तपाईँले पहिरिएका ताजले यो समाजको शान होस्, यो राष्ट्रको शान रहोस्, त्यहाँ तपाईँले चाहिँ आफ्नो भूमिकालाई जोडेर देश र समाजलाई केही योगदान गर्नुहोस्, त्यही आशा र अपेक्षा सहित मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
सम्पूर्ण महानुभावहरू र मैले सम्बोधन गर्नुपर्ने सम्पूर्ण जजहरू र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण मिडियाका साथीहरूलाई म कलाकार धीरेन शाक्यको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु।
गरेको यस कार्यक्रममा सहभागी हुन पाउँदा अत्यन्तै खुसी छु, एकदम खुसी लागिरहेको छ र समयको अभावले गर्दाखेरि म धेरै बोल्न चाहदिनँ। आज यस कार्यक्रममा सहभागी हुनुहुने मिस मिसेसका सम्पूर्ण टिमलाई म बधाई तथा शुभकामना दिन चाहन्छु। र यस्तो कार्यक्रम भर्खरै मात्र मैले मिसेस नेपाल कार्यक्रममा सहभागी भएर आएको थिएँ, योभन्दा 2 हप्ता अगाडि काठमाडौँमा। यस्तो कार्यक्रमले एउटा समाजमा सकारात्मक सन्देश दिन्छ भन्ने मलाई लाग्छ र आफूभित्र लुकेका प्रतिभालाई देखाउन सक्ने एउटा प्लेटफर्म पनि हो यो। यस्तो कार्यक्रममा धेरै सहभागी हुन्छु, म धेरै सहभागी भइराखेको छु। जस्तै मैले चलचित्रमा अभिनय गर्दाखेरि समाजमा एउटा पर्न जाने सकारात्मक सन्देशहरू दिने गरेको छु एउटा अभिनयको रूपबाट। यो पनि एउटा समाजमा, एउटा परिवारमा सकारात्मक सन्देश जाने एउटा माध्यम हो र एकदम अत्यन्तै खुसी छु। अब यस्तो कम्पिटिसनमा जजहरूले जज गर्दाखेरि हार जित त अवश्य नै हुन्छ नै। हार जित त कुनै पनि खेलमा, कुनै पनि कार्यक्रम यस्तो किसिमको प्रोग्राममा हुन्छ नै। त्यसमा चाहिँ अब हार्यो भन्दैमा दुःख मान्ने कुरा आउँदैन र जित्यो भने त्यसमा चाहिँ बधाईका बधाई पाइ नै हाल्छ र त्यसकारण र यसको लागि म अग्रिम शुभकामना दिन पनि चाहन्छु। र साथसाथै यो कार्यक्रम त भइहाल्यो र यस कार्यक्रममा एउटा पार्टनरको रूपमा जोडिनु भएको छ धरान एकता समाज। धरान एकता समाज एउटा यस्तो संस्था हो जसले दुःख सुख पर्दा, एकदम आपद पर्दा सहयोग गर्ने संस्था हो। यसको संस्थापक अध्यक्ष मेरो मित्र सन्दीप श्रेष्ठ हुनुहुन्छ भने अध्यक्षमा सनी श्रेष्ठ। यो कार्यक्रममा म धरान आउँदाखेरि 2-3 पटक एटेन्ड गरेको छु। यस संस्थाले योभन्दा अगाडि जस्तै भूकम्प जाँदा, कोभिडमा र अन्य बाढी पहिरो जाँदा पनि धेरै सहयोग गरिरहेको छ। यो यस्तो किसिमको संस्था हो। यसलाई चाहिँ मैले निरन्तर सहयोग गरिरहेको छु, आगामी दिनमा पनि सहयोग गर्नेछु। यति भन्दै अब यो पार्टिसिपेन्टहरूलाई म शुभकामना र अझै पनि यो जित्नेलाई म धेरै शुभकामना दिन्छु र नजित्नेलाई पनि म धेरै शुभकामना पनि दिन चाहन्छु, किनभने मन सानो गर्नु हुँदैन। यो कार्य यस्तै किसिमको कार्यक्रममा सहभागी भई जित्ने जति पनि पार्टिसिपेट भएका छन् तिनीहरूलाई म के भन्छु भने आगामी दिनहरूमा यस्तै किसिमको कार्यक्रममा सहभागी भई प्रगतिको सिँढीमा चढ्दै जाओस्, अझ योभन्दा माथि माथि उत्तर उत्तर प्रगति गर्दै जाओस्, यही शुभकामना दिन चाहन्छु। Thank you.
Contestant number 3, Kamala Gurung Rai. And next contestant is contestant number 4, Asa Rai. And next contestant is contestant number 2, Yamini Shrestha. And next contestant is contestant number 10, Ritu Number 11, Ganga Rai. And final finalist name is contestant number 12, Ambika Lama. So here is our top 7 finalists. Congratulations for being a top 7 finalist. Congratulations, ma'am. यहाँहरूलाई सो यहाँहरू आफ्नो सिटमा बस्न सक्नुहुन्छ र आफ्नो नाम र कन्टेस्टेन्ट नम्बर लेख्नुहोला। र हाम्रो मिसेसहरूले आफ्नो नाम र कन्टेस्टेन्ट नम्बर लेख्नुहोला। कसैको पेनले लेखेन भने भन्नुहोला। तपाईँहरू सबैजनाको पेन ठिक छ? पेन चेक गर्नुहोला। नाम र कन्टेस्टेन्ट नम्बर लेख्नुभयो भने अब पेन डाउन गर्नुहोला। र उहाँहरूलाई पनि आजको हाम्रो प्रमुख निर्णायक मिसेस नेपाल वर्ल्ड पृथ्वीया थापा म्यामले प्रश्न गर्नुहुनेछ र उहाँहरूको पनि जम्मा समय 3 मिनटको रहनेछ र 3 मिनटको समयमा उहाँहरूले लेखेर दिनुभएको एन्सरको हिसाबले आज हामीले नयाँ मिसेस धरान आइकन 2025 पाउनेछौँ। र यहाँले एकदमै हल्ला नगरिकन शान्त भएर साथ दिनुहोला। र हाम्रो ब्याक स्टेजबाट चाहिँ अलिकति हल्ला आइरहेको छ, अगाडिबाट यति मजाले हजुरहरूले साथ दिइरहनु भएको छ। र ब्याक स्टेजमा म कुन्ती म्यामलाई शान्त वातावरण बनाइदिनुको लागि अनुरोध गर्न चाहन्छु। र 3 मिनटको समय हुनेछ, हजुरहरूले जस्तो लेख्नुहुन्छ त्यही भन्नुहोला र 3 मिनटको समय यहाँहरूले पाउनुहुनेछ। र अब चाहिँ प्रश्न सोध्नको लागि म आजको कार्यक्रमको प्रमुख निर्णायक मिसेस नेपाल वर्ल्ड पृथ्वीया थापा म्यामलाई अनुरोध गर्छु।
Thank you. First of all, a huge congratulations to all seven of you. A huge round of applause. एकदमै राम्रो जवाबहरू दिएर तपाईँहरू अहिले यहाँ आइसक्नु भएको छ। अब लास्ट क्वेसन रहेको छ, त्यही भएर लामो सास फेरेर मैले गर्न लागेको क्वेसनलाई राम्रोसँग सुन्नुहोस्। नबुझेको खण्डमा म रिपिट गर्नेछु क्वेसनलाई। तपाईँहरूको पेन सबै रेडी छ? So ready for the question? Okay. What is the one value you want to pass down to next generation? What is the one value that you would want to pass down to next generation? अब आउने नयाँ पुस्ताहरूलाई तपाईँ कस्तो आदर्श वा गुण प्रदान गर्न चाहनुहुन्छ? अब आउने नयाँ पुस्ताहरूलाई तपाईँ कस्तो आदर्श वा गुण प्रदान गर्न चाहनुहुन्छ? क्वेसन बुझ्नुभयो सबैजनाले? फेरि रिपिट। हस्। What is the one value you want to pass down to next generation? अब आउने नयाँ पुस्ताहरूलाई तपाईँ कस्तो आदर्श वा गुण प्रदान गर्न चाहनुहुन्छ? बुझ्नुभयो? सबैजनाले बुझ्नुभयो नि? Or do you want me to repeat? एकचोटि फेरि रिपिट। म अझ सिम्प्लिफाई पनि गरिदिन्छु होइन। अब आउने नेक्स्ट जेनेरेसन नयाँ पुस्ताहरूलाई चाहिँ तपाईँले कस्तो गुण, कस्तो आदर्श चाहिँ दिन चाहनुहुन्छ? तपाईँ के चाहिँ पास डाउन गर्न चाहनुहुन्छ कि उहाँहरूलाई? जस्तै तपाईँहरूको अब पछि आउने छोराछोरी, नाति नातिनालाई एउटा गुण, एउटा आदर्श के चाहिँ प्रदान गर्न चाहनुहुन्छ? All set? All the best.
Countdown start now. Ma'am लेख्न सुरु गर्नुहोला।
Let's countdown start. 15 देखि हामी काउन्टडाउन स्टार्ट गर्नेछौँ। हामीसँग अझै 15 सेकेन्ड बाँकी नै छ। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. So, pen down.